राजनीतिक स्थायित्व र आर्थिक समृद्धिको नारासहित एमाले माओवादीको सरकार गठन भएको एक महिना पुरा भइसकेको छ। भ्रष्टाचार, बेथिति र अनियमिततामा चुर्लुम्म डुबेको राज्य संयन्त्रलाई नसच्याएसम्म आर्थिक समृद्धि हुनै सक्दैन। रोगको उपचार नगरी केवल रोगको लक्षणको मात्रै उपचार खोज्नु मूर्खता हो। अर्थात् भ्रष्टाचारको अन्त्य नगरी आर्थिक समृद्धि खोज्नु केवल जनता ढाँट्नु हो। तर के यो सरकारले नेपालको राष्ट्रिय दीर्घरोग बनिसकेको भ्रष्टाचार र अनियमितताको उपचार खोज्ला? आजको कार्यक्रममा हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता एवं सांसद यज्ञराज सुनुवार, त्यसै गरी नागरिक अगुवा डाक्टर सुन्दरमणि दीक्षित र नेपाली काङ्ग्रेसका नेता केन्द्रीय सदस्य गुरुराज घिमिरे। यज्ञजी, तपाईँबाट सुरु गरौँ। एक महिना पुरा भयो, यो ठुलो सपना देखाएर आएको सरकार बनेको पनि होइन, के गर्यो एक महिनाको, यो पछिल्लो एक महिनामा?
बहुमत प्राप्तिका लागि वा सत्ता प्राप्तिका लागि असम्भव सपनाहरूको खेती वाम गठबन्धनले गरेको छैन। सम्भव कामहरू नै जनताको बीचमा राखेर सम्भव परिवर्तनका मुद्दाहरूलाई नै जनताको बीचमा राखेर यसले बहुमत प्राप्त गरेको हो।
ए, सपनाको खेती गरेको छैन होइन त?
निश्चय नै सपनाको खेती गरेको छैन।
झुट बोलेर वाम गठबन्धनलाई डुबाउने हुनुभयो तपाईँले।
त्यसैले
पार्टीको घोषणापत्र देखाउँ तपाईँलाई मैले?
तपाईँलाई त्यस्तो लागेको हो। जनताले झुट बोलेका छैनन्, सक्ने काम बोलेका छन्, पुरा गर्छन्।
होइन, झुट तपाईँहरूले बोले हो नि यज्ञजी।
जे बोलिन्छ त्यो पुरा गरिन्छ।
त्यही त, एक महिनामा नीति तथा कार्यक्रम ल्याउन नसक्ने सरकारले यो गर्छु र त्यो गर्छु भनेर डिङ हाल्न सक्छ?
पहिलो कुरा त नीति तथा कार्यक्रम बजेट अधिवेशन अब वैशाखमा आउँछ र यो सेड्युलमै बनिरहेको छ। यसमा मैले हुन त गुरुराज घिमिरेजीलाई सोध्ने प्रश्न होइन, यतिखेरसम्म ढिलो तपाईँ करिब 100 दिनपछि हामीले निर्वाचन सम्पन्न गरेको मङ्सिर 10 गते र शपथ खाएको सङ्घीय प्रतिनिधि सभाको सांसदले अस्ति 20 गते, यस अवधिमा तपाईँले भर्खरै ताजा ताजा सांसदको हैसियतले बधाई दिँदा हुन्छ।
होइन होइन, यो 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 तपाईँलाई बधाई छ होइन, तपाईँलाई बधाई छ, तर हामीसँग त्यति धेरै समय छैन।
त्यसो भएकोले म भन्न चाहन्छु कि यो ढिला भयो, सरकार गठनै ढिला भयो।
यो सरकार
किनभने सरकार गठन मात्र होइन, संसदको अधिवेशन ढिला भयो, के कारणले ढिला भयो भन्ने कुरा मुलुक जगजाहेर छ, तपाईँलाई पनि थाहा छ।
त्यही त, हिजो चुनाव जित्ने बित्तिकै देश के कायापलट भइसक्छ जस्तो तपाईँहरू गर्नुहुन्थ्यो, यतिखेर सङ्केत देखिएन र सोधेको मैले।
त्यसो भएकोले अब अहिले होइन, त्यो सरकारले भर्खर पूर्णता प्राप्त गर्दैछ, अब गति लिन्छ। र तपाईँले अगाडि भन्नेको कुरा हो भने संसदको सदस्यको शपथ ग्रहणै ढिला भयो भन्ने कुरासँग जोड्नु हो भने म मान्छु, सरकारको गतिविधि वा काम कारवाही ढिला भयो भन्नेसँग चाहिँ म सहमत छैन।
ए हस्। नागरिक अगुवा डाक्टर सुन्दरमणि दीक्षित। डाक्टर साहब, तपाईँ शरीरको डाक्टर होइन, चिकित्सक।
हो त नि। स्योर,
कोही एउटा उपचार खोज्न आयो भने तपाईँहरू रोगको लक्षणको उपचार गर्नुहुन्छ कि रोगको उपचारतर्फ ध्यान दिनुहुन्छ?
हामीले मान्छेको उपचार गर्नुपर्छ।
रोग कि रोगको लक्षणको?
रोगको उपचार गर्नु त हो नि। लक्षणबाट त हामी रोग पहिचान गर्छौँ र पहिचान गरेपछि त्यसको औषधि गर्छौँ।
हो। अब यो सरकार आइसकेपछि सरकारले भनेको आर्थिक समृद्धि आर्थिक समृद्धि भनिराखेको छ होइन, तर भ्रष्टाचार, बेथिति, अनियमितताको त्यो रोगको उपचार नगरिकन लक्षणको मात्रै उपचार खोजेर यो बिरामी निको होला त?
यसो नि, तपाईँले यो पनि बुझ्नुपर्छ, यो अहिलेको चाहिँ जो स्थिति छ नि, यो सरकार आएको छ, भर्खर आएको छ, भ्रष्टाचार व्याप्त छ, यति व्याप्त छ कि अहिले कसैले फु गर्दै पनि त्यो जानेवाला छैन। भर्खर आएको सरकार छ, अलिकति समय दिउँ, यसरी नदिकन हुँदैन के। हामीले एक महिना पुग्दैमा चाहिँ नि हामीले एकदम ठुलो आलोचना गरेको छैन, अहिले बेला भएको छैन।
होइन, मेरो आग्रह पनि समय नदिउँ भन्ने होइन, आलोचना गर्न खोजेको होइन, होइन, यसको सङ्केत के देखिराखिया छ भन्ने मात्रै हो। आर्थिक समृद्धिको नारा दिइरहँदा आर्थिक समृद्धि के कारणले आएको छैन भन्ने कुरामा चाहिँ सरकारले त्यति ध्यान दिन नसकेका हो कि जस्तो लागिराखेको छ।
तपाईँले अहिले सङ्केतको पनि कुरा गर्न मिल्दैन। कसरी अहिले भर्खर गठन भएको सरकारको सङ्केत पनि तपाईँ अहिले जाने भन्न मिल्दैन है बा, किनभने तपाईँ समय दिनुपर्छ।
ल,
हेर्नुहोस्, हामी सबैलाई थाहा छ कहाँ के गडबडी छ, कसलाई थाहा छैन, सबैलाई थाहा छ। तब अब समय दिनु पर्यो कि त्यो एक एक पोइन्टलाई हान्नेको लागि समय दिनुपर्छ। अब
हो, त्यो सङ्केत देखिया छ त भने तपाईँले भने जस्तो एक एक पोइन्टमा सरकारले काम कारबाही अगाडि बढाउला, भ्रष्टाचारको अन्त्यको लागि, न्यूनीकरणको लागि, अनियमितता र व्यथिति न्यूनीकरणको लागि के गर्ला भन्ने अपेक्षा गर्न सक्ने स्थिति छ यतिखेर?
हो, किन देखाएको छैन, कसलाई थाहा छैन? होइन, त्यो हामीले गर्नै पर्यो। अब यस्तो पावरफुल सरकार जुन आएको छ, चन्द्र शमशेर जङ्गबहादुरपछि सबभन्दा पावरफुल सरकार छ यो, हामीले आशा त गर्नै पर्यो नि।
ल ल, नेपाली काङ्ग्रेसका नेता केन्द्रीय सदस्य गुरुराज घिमिरे, चन्द्र शमशेर जबरापछिको सबैभन्दा शक्तिशाली सरकार र सबैभन्दा एकदमै कमजोर निरीह प्रतिपक्ष होइन त अहिलेको स्थिति हो गुरुराजी?
अब त
बिल्कुलै बिल्कुलै होइन।
न यो चन्द्र शमशेर या जङ्गबहादुर राणाको सरकार हो या सरहको सरकार हो, न नेपाली कङ्ग्रेस निरीह पार्टी हो, अहिले प्रतिपक्ष हो। यो जननिर्वाचित सरकार हो, जनताले आवधिक रूपबाट निर्वाचित गरेर पठाएको, झन्डै झन्डै 2/3 प्राप्त गरेको, गठबन्धनबाट त 2/3 प्राप्त भइसक्यो। डाक्टर साहबले फरक सेन्समा भन्नुभएको मलाई जहाँसम्म लाग्छ 2/3 प्राप्त भएको सरकारलाई शक्तिशाली भन्दा उहाँले त्यो प्रसङ्ग लिएर आउनुभएको ऐतिहासिक प्रसङ्ग। तर यो के हो भने आवधिक चाहिँ काम गर्ने एउटा सर्टेन अवधि, निश्चित अवधि तोकिएको र 2/3 गठबन्धन लगभग 2/3 समर्थन प्राप्त भएको यो सरकार हो। त्यसो भएको हुनाले यो सरकारले अब सरकार निर्माणको क्रम
सरकारको बारेमा बढी म यहाँ यज्ञराजजीसँग सोध्छु, तपाईँलाई चाहिँ प्रतिपक्षको भूमिका यो पछिल्लो एक महिनामा मैले किन यो हतार गरिराखेको छु भने यहाँ डाक्टर साहबले पनि भन्नुभयो होइन, पहिला हामीले दिएको हो नि हनीमुन पिरियड भनेर दिएको, यो समय छैन क्या। छिटोभन्दा छिटो सरकारले जनताको पक्षमा काम गरिहाल्नु पर्यो, बस त्यति चाहन्छन् नेपाली जनता, हाम्रा दर्शक त्यति चाहन्छन्।
होइन। अब तपाईँको चाहिँ हवाई मैदानबाट, रनवेबाट प्लेन टेक अफ गरेपछि, जहाज टेक अफ गरेपछि रुट समात्न पनि 5 मिनट लाग्छ होइन। त्यसो भएको हुनाले सरकारको बारेमा काम गर्यो या गरेन, मलाई लाग्छ प्रमुख प्रतिपक्षको एउटा कार्यकर्ता सदस्यको हैसियतले अहिले सरकारका बारेमा गर्यो या गरेन भन्ने बेला भएको छैन, नम्बर 1 कुरा। अब गर्दै गएपछि हामी हेर्दै जाउँला, कुरा गर्दै जाउँला। त्यसपछि गएर अर्को निरीह नेपाली कङ्ग्रेस भन्ने कुरा म मान्न तयार छैन। गणितीय रूपबाट हामीले अपेक्षा गरे अनुसार हामीले जितेनौँ, प्रतिस्पर्धामा हामी हार्यौँ, तर सँगसँगै
होइन, निकट इतिहास हेर्दा नेपाली काङ्ग्रेस पटक पटक प्रतिपक्षमा बस्दा ऊ निरीह भएको छ, कमजोर भएको छ। त्यसले सम्पूर्ण राज्य संयन्त्रलाई पनि कमजोर बनाउँछ, किनकि लोकतन्त्रमा जनताको पक्षमा काम गर्ने सरकार र सशक्त जनतासँग संवाद गर्ने, सरकारका कमी कमजोरी अपारदर्शितालाई जनतामा बुझाउने काम प्रतिपक्षले गर्नुपर्छ। त्यो भइराखेको छैन, निकट इतिहासले त्यो भन्छ।
गर्छ, बिल्कुल गर्छ, बिल्कुल गर्छ। 51को मध्यावधि निर्वाचनपछि पनि हामी प्रमुख प्रतिपक्ष भएर बस्यौँ, अपोजिसनकै रोल थियो हाम्रो। 64 पछि पनि निकै कमजोर अवस्थामा हामी संविधान सभामा उपस्थित थियौँ। त्यो बेला पनि संविधान बनाउने कुरामा, लोकतान्त्रिक मूल्य मान्यता सहितको संविधान बनाउने कुरामा तत्कालीन माओवादीले, नेकपा माओवादीले अग्रसरता देखाएन। उसले आफ्नो प्रकारले चाहिँ नि संविधानमा आफ्नो प्रभुत्व भएको, वैचारिक दार्शनिक प्रभुत्व भएको संविधान ल्याउने कोसिस गर्यो। त्यो बेला हामीले सदनभित्र सदन बाहिर प्रभावकारी रूपबाट भूमिका निर्वाह गऱ्यौँ र अन्ततः 70को चाहिँ संविधान सभाको दोस्रो निर्वाचनपछि हामीले सबै दललाई सहमत गराएर संविधान जारी गऱ्यौँ। त्यसैले हामी गणितीय रूपमा जुन सङ्ख्यामा उपस्थित भए पनि मुख्य प्रतिपक्षको रूपबाट हामीले सशक्त भूमिका निर्वाह गरेका छौँ।
त्यो भने कि अहिले कर्मचारी तन्त्रकै कुरा गर्दाखेरि नेपाली काङ्ग्रेसले भनिरहेछ कर्मचारीमाथि हस्तक्षेप स्वीकार्य छैन, सरकारबाट नडराऊ, हामी छौँ होइन। सरकार भन्छ अब हिजो जस्तो चलेर हुँदैन। तपाईँहरूको दोहोरी कर्मचारी तन्त्रमा आएर ठोकिन्छ।
दुईटै कुरा मलाई लाग्छ दुईटै कुरा ठिक हो। अब हिजो जस्तो चलेर चाहिँ हुँदैन, त्यसो म एकदमै दुईटै कुरा किन ठिक हो भने हिजो जस्तो चलेर हुँदैन।
दुइटै कुरा कसरी ठिक हुनसक्छ भने नि,
कर्मचारीको काम गर्ने तौर तरिका, कर्मचारीमा देखिएको, कर्मचारी तन्त्रमा देखिएको विद्यमान प्रवृत्ति, दिन कटाउने चाहिने व्यसनमा चाहिने, दिन कटाउने चाहिने जुन बानीमा अभ्यस्त चाहिने कर्मचारी र कहाँबाट चाहिँ आफ्नो चाहिने फाइदा हुन्छ भन्ने कुरामा चाहिँ चिन्तित कर्मचारी, आत्मकेन्द्रित कर्मचारी तन्त्रबाट चाहिँ अब चल्दैन एउटा कुरा। त्यसैले पहिलेको ढाँचा र ढर्राबाट चल्दैन भन्ने कुरा सत्य हो। र अर्को कुरा के हो भने कर्मचारी तन्त्रलाई आफ्नो कठपुतली बनाएर शासनको प्रभुत्व लादेर यदि सरकार अगाडि बढ्न खोज्छ भने त्यो बेला पनि हामीलाई सही हुँदैन।
तपाईँहरू सरकारमा रहँदा त्यसै गर्दा सही हुने सही हुने सबैलाई भनिदिनु पर्ने होइन, तपाईँहरू प्रतिपक्षमा हुँदा त्यो गर्न नहुने भन्ने आग्रह।
बिल्कुल होइन। नेपाली कङ्ग्रेसले कर्मचारी तन्त्रमा प्रभुत्व हामीले कहिले लाँदै लाँदैनौँ।
ल ल यज्ञराजजी गरे के सरकार र अहिले प्रतिपक्षको कर्मचारीको कुरामा तपाईँहरूले कर्मचारीलाई निर्देशन दिने, दबाब दिने होइन, उता काङ्ग्रेसले हामी छौँ नडराउँ भन्ने, यसले कर्मचारी तन्त्र जुन चाहिँ स्थायी सरकारको रूपमा मानिएको कर्मचारी तन्त्र पङ्गु हुने स्थिति छ, हुन त यो पङ्गु जस्तै थियो होइन।
पहिलो त्यो त अलि हतारो हुन्छ त्यसरी टिप्पणी गर्न। मलाई के लाग्छ भने सरकार भर्खरै गठन भएको र यसले पूर्णता लिने क्रममै छ र स्वाभाविक रूपमा किन
किन ढिला भयो भने, किन भन्दा मन्त्री पद बाँड्नलाई समस्या भयो, नातावाद, कृपावाद होइन, आफन्तवाद।
त्यतातिर नजाउँ। पहिलो पहिलो तपाईँले राखेको प्रश्नको उत्तर मैले दिएपछि अनि थप प्रश्न गर्नु न। दोस्रो कुरा के हो भने राज्यको सबै संयन्त्रहरू सरकारका मातहत हुन्छ, राज्यका मातहत हुन्छ। स्वाभाविक रूपमा अब यसलाई धम्की का रूपमा पनि भन्नुहोस्, तपाईँले व्याख्या गर्नुभयो, यसलाई आग्रह र आवश्यक निर्देशनका रूपमा पनि हामीले व्याख्या गर्न सक्छौँ। स्वाभाविक रूपमा यति बेला हामी मुलुकलाई एउटा समृद्ध बनाउन प्रतिबद्ध छौँ, कटिबद्ध छौँ।
शाब्दिक रूपमा भने यज्ञजी, तपाईँले यस्तो भनेको सुनेको लामो समय भयो है, नेपाली जनताले पटक पटक सुन्नु भएको छ।
सबैको चाहना त्यो छ, भ्रष्टाचार मुक्त समाज निर्माण गर्न चाहन्छौँ। ए त्यो तपाईँ सुन्नु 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 अहिले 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 सामान्य प्रशासन मन्त्रीले वा प्रधानमन्त्रीले त्यो एकजना कर्मचारीलाई मात्रै भनिरहनु भएको छैन, आफ्ना मन्त्रीहरूलाई, आफ्ना सांसदहरूलाई, सबै पक्षलाई राष्ट्र निर्माणमा जुटौँ।
तपाईँहरू कृपया लक्षणको उपचार नखोज्नुहोस्, रोगको उपचार खोज्नुहोस् त। भन्ने हो क्या, गर्ने के होइन। म एउटा उदाहरण दिन्छु नि, सुन्नुहोस् यज्ञराजजी, मलाई यो तपाईँहरूको गफ पटक्कै चाहिएन क्या, मलाई तथ्यमा टेकेर म प्रश्न सोधिराखेको छु, कृपया तथ्यमा टेकेर उत्तर पाउँदा सुन्नुहोस् त।
यो राष्ट्र निर्माणमा जुटौँ। राष्ट्र निर्माणमा जुट्दाखेरि होइन, गफ होइन, तपाईँले चाहिँ गफ गर्नुभयो, गर्नुभयो सुशीलजी,
शैक्षिक अवकाश रोक्ने भाषण गर्न थाले प्रधानमन्त्रीज्यूले लामो समय भयो होइन त, सामान्य प्रशासन मन्त्रीज्यूले पटक पटक भन्नुहुन्छ।
त्यो चाहिँ
सुन्नुहोस्, तर शैक्षिक अवकाशको लागि त्यहाँ काम भित्रभित्र भइरहेको छ। सामान्य प्रशासन मन्त्रालयले शैक्षिक अवकाश दिनको लागि भित्रभित्र काम गरिरहेको छ, बाहिर जनता ढाँट्नको लागि शैक्षिक अवकाश रोक्छौँ भन्ने अनि भित्रभित्र काम गरिराख्ने एउटा उदाहरण मात्रै दिइराखेको छु।
होइन। आजको हालत सुशीलजी, आजको हालत के छ? हामीले भन्यौँ राजनैतिक सङ्क्रमणकालको अन्त्य भयो, तर आज व्यवस्थापनको दृष्टिकोणले सङ्क्रमणकालीन अवस्था यथावत छ। तपाईँलाई म बताउँ, सिंहदरबारको अधिकार हामीले गाउँमा पुर्याउँ भनेर हामीले लड्यौँ र स्वाभाविक रूपमा संविधान त्यही लाइटबाट बन्यो, त्यही कोणबाट बन्यो।
त्यही त, खै त
तर आज तपाईँले एउटा नागरिकले गाउँको एउटा नागरिकले हिजो गाविसबाट लिइरहेको सुविधा लिनका लागि उसले गाउँपालिकाको केन्द्र धाउनु पर्ने, त्यो ओडामा कर्मचारी नभएको अवस्थामा कुनै एउटा कर्मचारीलाई गाउँमा गएर काम गर्नुपर्छ भन्ने कुरालाई तपाईँ त्यसलाई चाहिँ सत्ताको चाहिँ उन्माद वा निर्देशनका रूपमा बुझ्नु भएन,
तपाईँको फेरि अर्को तथ्यहीन कुरा आयो। यज्ञराजजी सुन्नुहोस्, गाउँ गाउँमा कर्मचारी पुगेका छैनन्, प्रदेशका सुन्नुहोस् त, गाउँ गाउँमा कर्मचारी पुगेका छैनन्, कर्मचारीले भने टेरिराखेका छैनन्, मुख्यमन्त्रीहरू काम नपाएर कुस्त काम बोकेर बसेको प्रदेश सरकार यति सुस्त देखिएको छ कि मुख्यमन्त्रीहरूलाई तपाईँले सिंहदरबार बोलाउनु भएको छ, अनि यतिखेर तपाईँले यहाँ गफ दिनु, मुख्यमन्त्रीहरू आउँदै हुनुहुन्छ
त्यस कोणबाट हो। सिंहदरबार बोलाइएको छैन। स्वाभाविक रूपमा उहाँहरूले आफ्नो प्रदेशको मुद्दाहरू लिएर, इस्युहरू लिएर यहाँ आउने कुरालाई केन्द्रीय सरकारसँग चाहिँ भेटघाट गर्ने कुरालाई त्यसलाई अन्यथा रूपमा नलिउँ।
ल होइन
तर मैले भन्न खोजेको सरकारको एउटा प्रमुखले वा जोसँग विभागीय मन्त्रीले कर्मचारीहरूलाई अब हामी भ्रष्टाचारलाई पनि अन्त्य गरौँ, ढिलासुस्तीलाई पनि अन्त्य गरौँ र जनताको सेवामा जुटौँ र तोकिएको ठाउँमा जाउँ, जहाँ चाहिँ खटाइएको छ त्यो खटाइएको ठाउँमा जाउँ भन्ने कुरालाई यसलाई सत्ताले पेल्न खोज्यो वा ध्वस्त पार्न खोज्यो, त्यो कोणबाट बोल्नु भएन भन्ने कुरा हो मेरो।
हो, मेरो यहीँनिर प्रश्न, यो कुरो भन्या मात्रै किन किन गरेर नदेखाएको? सुन्नुहोस् न, तपाईँहरूले यो कुरो किन भनेको मात्रै क्या? सरकारी कर्मचारीले भनेको टेरेनन्, तपाईँहरू गोल्डन ह्यान्डसेक दिनुहुन्छ, नेपाली जनताले तिरेको करबाट उठेको राज्यकोषबाट पैसा दिएर सरकारी कर्मचारीलाई भनेर नटेर्ने कर्मचारीहरूलाई तपाईँहरू पुरस्कृत गर्दै हुनुहुन्छ होइन?
होइन, यसो होइन, गोल्डन ह्यान्डसेकको सन्दर्भमा त्यो छुट्टै टपिक छ र त्यो स्वाभाविक रूपमा सरकारले नीति तथा कार्यक्रममा अगाडि बढायो, होइन, गर्ने भन्ने एउटा गर्ने अर्को गरिएको छैन, जे बोलिन्छ त्यो गरिन्छ।
होइन, मेरो तर्क यतिसम्म हो कि तपाईँहरू भन्ने एउटा गर्ने अर्को। ल हुन्छ, म डाक्टर साहबको आउँछु। डाक्टर साहबबाट नागरिक समाजबाट हेर्दा, एउटा सामान्य मानिसको दृष्टिकोणबाट हेर्दा यो देशमा अघि यज्ञराजजीले भने जस्तो यी ठुल्ठुला गफ गर्ने, काम पनि केही पनि नगर्ने यो खालको परिस्थिति हामीले आरोप लगाएको होइन।
त्यो विगतमा भयो है, त्यो अहिले भएको छैन।
एकैछिन यज्ञराजजी, हामीले आरोप लगाएको होइन, त्यो नेपाली समाज देख्दा, नेपाली समाजको चाहिँ सरसर्ती हेर्दा त्यो देखिन्छ। 2047देखि 61सम्मको 14 वर्षमा यी राजनीतिक दलहरूले 14वटा सरकार दिए र त्यसमध्ये 14 वर्षमा 7 वर्षभन्दा बढी त नेपाली काङ्ग्रेसले शासन गर्यो यो मुलुकमा। त्योभन्दा अलि बढी समय नेकपा एमाले र अन्यले शासन गरे। तर मुलुक कस्तो छ हेरौँ त, 2063देखि 74को 11 वर्षमा काङ्ग्रेसको 3वटा सरकार, एमालेको 4वटा सरकार, माओवादीको 3वटा सरकार। अहिले माओवादी र एमाले मिलेका छन्, कम्युनिस्ट भन्नेहरूले 7वटा सरकार दिए। यो पछिल्लो 11 वर्ष 63देखिको कुरा गर्दैछु होइन। तर नेपाली समाज त उस्तै हो। अब अहिले वाम गठबन्धन भइसकेपछि चाहिँ अथवा हामी आइसकेपछि यो हुन्छ त्यो हुन्छ भनेर यज्ञराजजीले जुन तर्क गरिरहनु भएको छ, यो शाब्दिक तर्कमा मात्रै सीमित भएको निकट इतिहासले देखाउँछ र म प्रश्न सोधिराखेको छु।
अब उहाँले चाहिँ कस्तो गर्नुपर्छ भनेदेखि रिजल्ट ओरिएन्टेड हिसाबले अगाडि बढ्नु पर्यो। हामीलाई रिजल्ट चाहियो। जस्तो फर इक्जाम्पल मुगलिङको बाटो भनौँ, मुगलिङको बाटो जुन अवस्थामा छ त्यसलाई बनाउने, तुरुन्त बनाउन सकेदेखि यो सरकारलाई या प्रान्तीय सरकार हामी वाह वाह गर्छ। कुरा बुझ्नु भएन? हामीले जनताले खोजेको छ यहाँ एभ्रिथिङ रिजल्ट ओरिएन्टेड। अब किनभनेदेखि हामी किन एक्सपेक्ट गरेका छौँ भनेदेखि सरकार अति नै बलियो छ, यो अवस्थामा चाहिँ नि उसलाई अपोज गर्न पनि यहाँ छैन। उहाँले जुन भन्नुभयो कङ्ग्रेस होइन तगडै छ, होइन, कङ्ग्रेसको यस्तो खराब हालत त कहिले पनि भएको थिएन। आज उहाँले भन्नुभयो हामी प्रमुख प्रतिपक्षी, एक्चुअली प्रमुख प्रतिपक्षी हो। प्रमुख प्रतिपक्षी त अहिले कस्तो भयो भने नागरिक समाजै हुन आइसकेको छ। किनभनेदेखि अब प्रमुख प्रतिपक्षी उहाँले त्यो सीमित उसमा कति पनि गर्न सक्नु, अब त हेर्दाखेरि त प्रतिपक्षी त भने त नागरिक समाज हुन आउँछ, उपाय नै छैन अब। र अब ओलीको सरकारले त तत्कालै अब सुरु गर्न पर्यो, समय हामीले दिन्छौँ, तर रिजल्ट ओरिएन्टेड हामीले काम हेर्न चाहन्छौँ।
हो,
खालि हामीले यसो गर्दैछौँ उसो हुँदैछ होइन, हामीले यो गऱ्यौँ, यो गर्दैछौँ, अब हामी गर्छौँ, हामीले देखाइदिनु पर्यो, जनता त्यो एक्सपेक्ट गर्छ। अब जनताले चाहिँ नि अब
त्यो अपेक्षा यतिखेर गर्न सकिन्छ? एउटा कुरा भनिराखेको छ, काम अर्को भइराखेको छ।
त्यही त सुन्नुहोस् न, कहिले कहिले के हुन्छ भने पोलिटिसियनहरूले भनेको कुरा सबै उनीहरूले गर्न सक्दैनन्, पूर्ण गर्न सक्दैनन्। तर हामीले के हाम्रो कमसेकम दैनिक जीवनयापन, आवत जावत, भ्रष्टाचार रहित, सस्तो खानेकुराहरू यो त कमसे पाउनु, स्कुलमा पढ्न त पाउनु पर्यो, बन्द हडतालहरू त हुनु भएन। भनेमा जनताको जीवनयापन गर्ने चाहिने जुन छ त्यो सहज बनाइदिनु पर्यो मुख्य कुरा। त्यसको लागि कदम चाल्छ, हामी सहयोग गर्छौँ, कदम चाल्दैन हामी सहयोग गर्दैनौँ।
तर हेर्नुहोस् त, रोगको उपचार खोजिराखेको छैन, लक्षणको मात्रै उपचार गर्न खोजिरहेको छ।
I agree. त लक्षण भनेपछि त्यो लक्षणले रोगलाई दर्शाउँछ, अनि त्यो रोगमाथि औषधि गरिन्छ, त्यो लक्षण चाहियो नि त।
ए ल हुन्छ गुरुजी, काङ्ग्रेस गिरोहबाट सञ्चालित छ, हामीले भने होइन है। काङ्ग्रेसभित्रकै एकजना प्रबुद्ध नेता प्रदीप गिरीजीले भन्दै आउनुभएको डनहरूबाट सञ्चालित छ। काङ्ग्रेसमा फाइल बढुवा काङ्ग्रेस वंश सत्तावाल र छाताधारीहरूको कब्जामा छ। तपाईँहरू नयाँ नेतृत्वको कुरा गर्नुहुन्छ, बाहिर बाहिर कराउनुहुन्छ, आफ्नो राजनीतिक करियर त त्यहाँभित्र सुधार्नु होला जनताको नजरमा, तर गर्न सकिन्छ केही पनि होइन तपाईँहरू जस्तो युवा नेताहरूले पनि। त्यो सही हो, हामीले भने होइन, आम विश्लेषण त्यो छ, हो कि होइन?
होइन, अब कसले व्यक्तिगत रूपबाट के भन्यो त्यो उहाँले नै प्रश्न पार्ने कुरा हो।
तपाईँलाई मैले रिफरेन्स मात्रै दिए हो, त्यतातिर नजाउँ न त, कुरोमा जाउँ न।
अब नेपाली कङ्ग्रेस गिरोहबाटै सञ्चालित भएको भए नेपाली कङ्ग्रेसको नेतृत्वमा यति धेरै परिवर्तनका आन्दोलनहरू हुने पनि थिएन, नेपाली राजनीतिलाई डोर्याएर यो ठाउँमा ल्याउन सक्ने पनि थिएन।
कहाँ देखियो परिवर्तन खै?
त्यसो भएको हुनाले त्यो अलिकति
सुन्नुहोस् न गुरुराजी, हाम्रो आग्रह नेपाली काङ्ग्रेस खत्तम होस् भन्ने होइन है। अहिलेको नेतृत्वको मात्रै ठेक्का होइन नेपाली काङ्ग्रेस।
हजुर
नेपाली काङ्ग्रेस अथवा प्रत्येक राजनीतिक दलमा नेपाली जनताको त्यहाँ रगत र पसिना गएको हुन्छ, त्यसले नेपाली जनताको पक्षमा, राष्ट्रको पक्षमा राम्रो काम गर्न सकोस् भन्ने अपेक्षा हाम्रो पनि हो।
बिल्कुलै राष्ट्र र जनताको पक्षमा काम गर्न नसक्ने पार्टीलाई नेपाली जनताले यति धेरै माया गरिराख्दैन, जो यो निर्वाचनमा पनि देखियो।
गरेनन् नि यो पटक।
तपाईँले फर्स्ट पास the post पहिलो हुनेले जित्ने प्रणालीमा निर्वाचन हार्दा दुईटा ठुला पार्टीहरू मिलेर चाहिँ दुईटा पार्टीको गठबन्धनसँग प्रतिस्पर्धा गर्दा पनि हामीले यो स्थान लिएर आयौँ, होइन?
यहाँ सुन्दरमणि डाक्टर साहब भनिरहनु भएको छ त काङ्ग्रेस त इतिहासमै सबभन्दा निरही देखियो,
होइन, उहाँहरूको चाहिँ स्वतन्त्र आँखाले बडो प्रेमपूर्वक भन्या हुनसक्छ त्यो, होइन?
हो कि होइन त यो?
सो प्रेमपूर्वक भन्नुभएको जस्तो मलाई लाग्छ कि काङ्ग्रेस बलियो भएको भए हुन्थ्यो भन्ने भावनाबाट भन्नुभएको हुनसक्छ।
करेक्ट।
तर मलाई के लाग्छ भने मेरो पार्टीको धरातलमा उभिएर हेर्दाखेरि चुनाव चाहिँ हामीले हार्यौँ, होइन? प्रत्यक्षतर्फ हामीले निर्वाचन चाहिँ हार्यौँ, तर जनताको विश्वास हामीले गुमाएका रहेनछौँ र स्वतन्त्र रूपबाट अलग अलग रूपबाट प्रतिस्पर्धा गर्दाखेरि अहिलेको निर्वाचनको परिणाम पनि हाम्रै पक्षमा आउने रहेछ, नम्बर एक कुरा। नम्बर दुई कुरा चाहिँ नि पार्टीभित्र विकृति छ, नेपाली कङ्ग्रेसभित्र मात्रै होइन अरू पार्टीहरूभित्र पनि विकृति छ। दण्ड र पुरस्कारको व्यवस्था छैन, न्याय पद्धति मरेको छ, विधिविहीनता छ, पद्धतिविहीनता छ, पद्धतिमाथि पात्र हाबी हुन्छ, विधिमाथि व्यक्ति हाबी हुन्छ, नेताहरूको लहरमा निर्णय हुन्छ। त्यो मेरो पार्टीभित्र मात्रै छैन, अरू पार्टीभित्र पनि छ। अरू पार्टीकोमा के के हुन्छ म भन्दिनँ, त्यतातर्फ म जान चाहन्न।
अनि तपाईँहरू यसको प्रतिरक्षा गरेर बस्नुहुन्छ, समस्या समाधानतिर तपाईँहरू बस्ने छलफल गर्नुहुन्न, यसको प्रतिरक्षा गरेर काङ्ग्रेस सही छ सही छ भिडबाट खस्न लागिसकेका हुन्छ, सही छ सही छ भनेर त्यहाँबाट भड्खालोमा हालिदिनुहुन्छ।
होइन, मैले भनेको छैन नि त, मैले भनेको छैन नि त, कमजोरी छ मैले भनिराखेको छु त। नेपाली कङ्ग्रेसभित्र मात्रै होइन, नेपालको राजनीति, नेपालको शासन प्रणाली, नेपालको समग्र अहिलेको चाहिँ चिन्तन प्रणाली, अब नागरिक समाजको अहिले मुख्य प्रतिपक्ष हामी हौँ भन्नु नि डाक्टर साहबले। अब डाक्टर साहबको त त्यस्तो धेरै मैले देखाएको छैन, स्वतन्त्र रूपबाटै आफ्नो विचार राख्नुहुन्छ विवेकशील भएर। तर नागरिक समाज त राजनीतिक दलको बिल्ला भेरेर आउँछ।
अब तपाईँहरू भिराउनुहुन्छ नि त
नागरिक समाजका नेताहरूको कुरा सुन्दाखेरि अमुक पार्टीको चाहिँ नि तपाईँको चाहिँ राजनीतिक दस्तावेज पढे जस्तो लाग्छ।
गुरुराजजी। पहिला सुन्नुहोस् त, पहिला पञ्चायतको बेलामा दलविहीन बेलामा दलमा लाग्नु पाप हुन्थ्यो, राष्ट्रघात हुन्थ्यो।
हजुर,
यतिखेर दलमा नलाग्नु चाहिँ पाप र राष्ट्रघात हुन्छ क्या तपाईँहरूको यो सिस्टममा। यसलाई सिस्टम नि के भन्नु, यो सेटिङमा यहाँ जोसुकै होस्, पत्रकार होइन अथवा नागरिक समाजका मान्छेहरू, डाक्टर, वकिल, सबैजना कुनै न कुनै पार्टीको झोला नबोकिकन उसले केही पनि गर्न नसक्ने परिस्थितिको सिर्जना तपाईँहरूले बनाइदिया त हो नि भने।
होइन, यसरी पनि हेरौँ न त, राजनीतिक दलमा चाहिँ लाग्नु र नलाग्नुमा कहिलेकाहीँ कति फरक हुँदो रहेछ भने राजनीतिक दलले गर्न सकेका काम, डाक्टर साहबको एउटा कुरा म सहमत छु, राजनीतिक दलले गर्न सकेका काम त 70 सालको संविधान सभाको निर्वाचन त एक प्रकारको नागरिक समाज जस्तो हो। नागरिक समाजै त होइन, प्रधान न्यायाधीश हुनुहुन्थ्यो उहाँ बहालवाला, तर राजनीतिक दलले गर्न सकेका काम पनि त उहाँले आएर गर्नुभयो नि त, निर्वाचन गराउनु भयो नि त, होइन? अरू चाहिँ नि दलसँग आबद्धता नभएका व्यक्ति, यद्यपि उनीहरूको सिफारिस दलहरूबाटै भयो, त्यो पनि अर्को विडम्बनै हो। तर दलहरू नै सङ्कटमा चाहिँ नै निकास दिने संयन्त्रहरू हुन् एक प्रकारले। मुलुक सञ्चालन गर्ने विधि व्यवस्था टुटेको बेलामा, होइन, निर्वाचित निकाय नभएको बेलामा मुलुकलाई अगाडि बढाउने भने त दलहरू नै हुन्, संवैधानिक मान्यता प्राप्त। त्यसो भएको हुनाले नागरिक समाजले पनि स्वतन्त्र रूपबाट आफ्नो धरातलमा उभिएर राजनीतिक दललाई, सत्तारूढ पक्षलाई, विपक्षलाई बाटो देखाउनु पर्यो, होइन? सत्ताको आगो पनि ताप्नु भएन, राजनीतिक बिल्ला पनि भेर्नु भएन। त्यो कुरा डाक्टर साहबहरूबाट हामी अपेक्षा गर्छौँ।
होइन, मैले अघि सोधेको प्रश्नतिर फेरि तपाईँले स्केप गर्नुभयो क्या।
हजुर,
यस्तो सेटिङ बनाउनु भएको छ नि सिस्टमको नाममा, पार्टीको बिल्ला भिर्नै पर्ने बाध्यता हरेक ठाउँमा छ। विश्वविद्यालयको भिसी तपाईँहरूले दलीय राजनीतिकरण भनौँ न,
अति राजनीतिकरण नेपालले भोगेको अहिलेको जुन यो अहिलेको सङ्कट हो नि,
यो गरे के भने सुन्नुहोस् त, विश्वविद्यालयको भिसी तपाईँहरूले पार्टीको कोटाबाट गर्ने होइन त, न्यायाधीशहरू पार्टीको कोटाबाट, एम्बेसडरहरू पार्टीको कोटाबाट,
समृद्ध प्रजातन्त्र, सुन्नु न, समृद्ध प्रजातन्त्रमा पनि अमेरिका जस्ता समृद्ध प्रजातन्त्र भएका मुलुकहरूमा पनि न्यायाधीशहरू पार्टीबाट चुनाव लड्छन्। त्यहाँको मैले एकपटक हेरेको थिएँ, त्यहाँको सुप्रिम कोर्टमा 9 जना जस्टिसहरूमा, न्यायमूर्तिहरूमा 4 जना डेमोक्रेट, 5 जना रिपब्लिक।
त्यही सिस्टम ल्याउन खोजेको
तर जब उसले आफ्नो सार्वजनिक ओहदा सम्हाल्छ, पार्टीसँगको सम्बन्ध उसले को हेकै राख्दैन, उसले त्यसलाई विस्मृतिमा धकेलिदिन्छ।
हो। तर यहाँ त न्यायाधीशको शपथ खाइसकेपछि पार्टीका दरबारहरूमा धाएर धन्यवाद ज्ञापन र कृतज्ञता जाहेर गर्छन् नि त।
कुरा के हो भने म के जिम्मेदारीमा छु, यहाँ विकृति छ। न्यायाधीशहरू सिफारिस प्रणाली पनि गलत हो र त्यहाँ गएर आफ्नो जिम्मेदारी निर्वाह गर्ने चिन्तन र प्रवृत्ति पनि त्यो गैर जिम्मेवार हो।
ल यज्ञराजीका आए, तपाईँहरूको आङ्कलन गर्ने, मूल्याङ्कन गर्ने भनेको निकट इतिहास हेरेरै हो। तपाईँहरूले अहिले वामपन्थी गठबन्धनले राजनीतिक स्थायित्व दिन्छ, समृद्धि दिन्छ भनेर डिङ हाँकिरहनु भएको छ। यो डिङको कति छ तर्क भनेर हेरिराखेको छु म चाहिँ। अहिले त्यो 63देखि 74सम्मकै कुरा गर्ने हो भने माओवादी एमाले होइन 3985 दिन शासन गर्यो, 2842 दिन नेकपा एमालेको शासन भोगे। 63देखि 74को 11 वर्षमा नेपाली जनताले। झलनाथ खनालले 204 दिन शासन गर्नुभयो, केपी ओलीजीले 2016 दिन होइन, फेरि अहिले ओलीजी प्रधानमन्त्री हुनुभएको छ, माधव कुमार नेपालले 622 दिन शासन गर्नुभयो। उता माओवादी कुरा गर्ने हो भने प्रचण्डले 280 दिन, बाबुराम भट्टराईले 563 र प्रचण्डले फेरि पछिल्लो समय 300 गरेर 1143, दुइटै दल मिलेर झन्डै 4000 दिनको शासन गर्दा नेपाली जनताले के पाए त भन्दा शून्य। अनि यतिखेर दुईटा मिलेपछि चाहिँ यो गर्छु त्यो गर्छु भन्ने यसको तुक छैन। नम्बर एक कुरा। नम्बर दुई, अघि पनि भनिहालेँ, आर्थिक समृद्धिको नारा दिने, आर्थिक समृद्धि नहुने के के गर्दा भन्दा भ्रष्टाचारले गर्दा भइराखेको छैन, अनियमितताले गर्दा भइराखेको छैन, व्यथितिले गर्दा भइराखेको छैन। यसको न्यूनीकरणको लागि केही पनि नगर्ने नातावाद कृपावाद अहिले पनि तपाईँहरूको जारी छ।
पहिलो कुरा त सुशीलजी, तपाईँले विगतका तथ्यहरूलाई हेरेर तपाईँले जुन निष्कर्षमा पुग्नुभएको छ, तपाईँमा विगतका सरकारहरूले वा लामो समय सत्ता सञ्चालन गरेको शक्तिले राम्रो काम गरेन र अहिले पनि काम गर्दैन कि भन्ने जुन आशंका तपाईँमा पैदा भएको छ, म ढुक्क हुन आग्रह गर्न चाहन्छु।
ढुक्क किन हुनुपर्ने सुन्नुहोस् न,
यो सरकारले यो वाम, म सकौँ तपाईँको वाम गठबन्धनको सरकारले आफ्नो कार्यकालभरि गरेका कामहरू हरेक 6 महिनामा तपाईँलाई ढुक्क भनेर यति गरियो भनेर अर्को पटक डाक्टर सुन्दरमणिले भने जस्तै हामी आउनेछौँ।
मलाई ठोस प्रश्नको ठोस जवाब दिनुहोस् यज्ञराजी। अब सुन्नुहोस्, अब राजदूत पदहरू बेचिन्नन्, मलाई जवाब दिनुहोस् त। अब राजदूत पदहरू बेचिन्नन् होइन, अब राजदूत पदहरू बेचिन्छ कि बेचिन्नन्? यही प्रश्नको फलोअप प्रश्न हो।
तपाईँको पहिलो प्रश्नको म उत्तर दिइसकौँ। दोस्रो कुरा तपाईँसँग म आग्रह गर्न चाहन्छु, तपाईँलाई धन्यवाद। अझ मिनट र घन्टामा निकाल्नुभयो भने धेरै हुन्थ्यो। कम्युनिस्टहरूले सत्ता छोटो अवधि मात्रै चलाउन पाएका छन्, सरकार सञ्चालन पाउनु भएको छ, दिनमा कन्भर्ट गर्नुभएको छ।
होइन, 63 यता सबभन्दा बढी होइन, 63देखि 74मा सबैभन्दा बढी कम्युनिस्ट भन्नेहरूले शासन गरे मुलुकमा।
त्यस कारणले म तपाईँलाई यस अर्थमा धन्यवाद दिन्छु, निकै मेहनत गर्नुभएको छ। तर म आग्रह गर्न चाहन्छु, अनुरोध तपाईँसँग के आग्रह गर्न चाहन्छु भने कि अब ठिक छ, विगतको रेफरेन्सहरू तपाईँले प्रस्तुत गर्नुभयो, म भन्न चाहन्छु, तपाईँलाई भन्दैछु म, ठोस जवाब।
तपाईँको आग्रह नेपाली जनताले किन मान्ने भने मेरो यज्ञराजजी ठोस प्रश्नको ठोस जवाब पाउन कृपया। हो,
अब अर्को पटक सरकारले, यो सरकारले अर्को पटक आउँदा मलाई टेलिभिजनमा बोलाउनुहोस्, सरकारले यति काम गर्यो, यो गर्न बाँकी छ, यो यस कारणले भएन भनेर भन्छु।
मलाई भन्नुहोस् एकैछिन सुन्नुहोस् त, अब राजदूत पदहरू बिक्री हुन्छ कि हुन्नन्? मलाई भन्नुहोस् न, अब राजदूत पदहरू बिक्री हुन्छ कि हुन्नन्?
जहाँसम्म तपाईँले भन्नुभयो कि हाम्रालाई मात्रै राम्रा भन्ने चलन अब त्यसको अन्त्य हुन्छ। अब राम्रा मान्छेहरूले स्थान पाउँछ, दण्ड र पुरस्कारको व्यवस्था हुनेछ, यो दण्डहीनताको अन्त्य गरिनेछ, उचित व्यक्ति उचित स्थान यो ग्रहण हुनेछ र त्यो दिशामा सरकार अगाडि बढ्नेछ।
यज्ञराजजी, पञ्चायतकालमा पनि सुन्नुहोस् त, आधारभूत आवश्यकता परिपूर्ति गरिनेछ होइन भन्ने जस्ता नाराहरू पञ्चायतकालमा नेपाली जनताले यति धेरै सुन्या हो नि।
तपाईँ होइन, मैले भनिसकेँ, अहिले ठोस ठोस रूपमा भन्ने कुरा, किनभने सरकार गठन हुँदैछ, तपाईँले भन्दै हुनुहुन्छ कि अब फेरि भागबन्डा हुन्छ कि राजदूतमा पार्टी सदस्यतालाई मात्रै आधार मानिन्छ कि?
होइन, मलाई एक दुईवटा कुरा ठोस ठोस प्रश्न सोध्छु तपाईँलाई एकिराजी, ठोस प्रश्न सुन्नुहोस् त।
यो विगत भयो, यो विगत भयो।
अब त्यही त एक एक गरेर सोध्न पाउँछु नि मैले, होइन?
अब योग्य मान्छेहरूले, निस्वार्थ मान्छेहरूले स्थान पाउँछ।
सुन्नुहोस् त, अब राजदूत पदहरू बेचिन्छन् कि बेचिन्नन्?
बेचेन।
नातावाद कृपावादकै कारणले होइन नजिकका मान्छेहरूलाई अलि मालदार मन्त्रालय दिने,
सबभन्दा नजिकको मान्छेले गल्ती गर्यो भने सबभन्दा कडा सजाय पाउँछ।
तपाईँको यो शाब्दिक प्रतिबद्धता आयो। ल डाक्टर साहब, इतिहास, निकट इतिहास हेर्ने हो भने हामीले राजनीतिक दललाई खुइलाएर केही पनि पाउँदैनौँ कि। यतिखेर राजनीतिक दलको विकल्प केही समयलाई अझै यही राजनीतिक दलहरू हुन्, अर्को कुनै शक्ति तयार भइ नसके एउटा यथार्थ त्यही हो नि, होइन? तर यतिखेर दलहरू जे गरिराखेका छन् नि सही गरिराखेका छैनन् भनेर न तपाईँले आरोप लाउनुपर्छ न हामीले आरोप लाउनुपर्छ, तथ्य हेर्दा देखिन्छ। यो सच्चिने लक्षण छ कि छैन भनेर म यतिखेर नै सोधिराखेको छु। जतिखेर गल्ती गर्ने अवसरहरू अब एकपछि अर्को प्रत्येक दिन गल्ती गर्ने सम्भावना छ, यो गल्तीलाई रोक्ने कसरी, सम्भावित गल्तीलाई रोक्ने कसरी भन्ने मात्रै जिज्ञासा हो।
या अहिले यो सरकारले कुनै नियुक्ति पनि गरिसकेको छैन। पहिलो नियुक्ति हामीले गलत भन्ने देख्ने बित्तिकै त्यस बेलामा तपाईँको यो क्वेसनको चाहिँ नि आएर जोरदारसँग हामी आवाज उठाउनेछौँ। तर अहिलेसम्म तपाईँले कुनै नियुक्ति देख्नु भएको छ मलाई बताउनु पाउनु।
थाहै हुँदैन, रातारात नियुक्ति हुन्छ, पछि सच्याइन्न। अनि
त्यही त नियुक्ति भएपछि त्यो हामीलाई तपाईँलाई गलत लाग्यो, मलाई पनि गलत लाग्यो भने हामी यही ठाउँमा आएर हामी सरकारलाई माने बेस गरी हामी भनौँला।
उहाँको आशंका हो।
तर आजको दिनमा नियुक्ति भएको छैन सुशीलजी। आज यो तिमी पहिले यसो गरेर तिमी यो गर्छौ नि भन्न अहिले चाहिँ मिल्दैन, पर्खनुहोस् न अलिकति होइन, ठिक छ, त्यो त हामीलाई थाहा छ।
अहिलेदेखि सचेत गर्नु पराउने हो कि होइन, आवश्यक छ कि?
तर अहिले के मेरो विचार भनेदेखि हामीले यति आक्रामक अहिले नै भइहाल्ने बेला चाहिँ भएको छैन, कमसेकम अलि दिन पर्खिनु।
यसलाई आक्रामक नभनौँ न, आलोचनात्मक, सजग गराएको।
होइन, सुन्नुहोस्, तपाईँको शैली आक्रामक नै छ, त त्यो म चित्त पनि बुझाएको छ। तपाईँले आक्रामक हिसाब पनि चलाउनुपर्छ, किनभनेदेखि न त भनेदेखि तपाईँ पनि कतै पार्टीको पिठ लग्गु भयो भन्ने भनिन्छ। त्यसैले तपाईँले आक्रामक हुनु पनि ठिक हो, तर अहिले हामीले अलिकति समय चाहिँ नि दिनुपर्छ। तर पहिलो नियुक्ति अगर कुनै जज या कुनै त्रिभुवन युनिभर्सिटीको या कुनै ठाउँमा हामीले यति पनि पोलिटिकल गन्ध आएको नचाहिने व्यक्ति, नालायक व्यक्ति आएको हामीले देख्यौँ भनेदेखि तत्काल हामीले कुरा उठाउनुपर्छ। यहाँ मात्रै होइन, त्यो देख्ने बित्तिकै हामीले यो सरकार अब खत्तम रङ बाटोमा गयो भनेर हामीले सडकमा उत्रेर नागरिक समाजले त्यसको लागि चाहिँ हामीले प्रतिपक्षको भूमिका हामी खेल्नै पर्छ, उपाय छैन हामीलाई, तर समय चाहिँ दिनुपर्छ।
अहिले गुरुराज घिमिरेले आरोप लगाइरहनु भएको थियो नागरिक समाज पनि दलको उसमा भागभण्डामा बाँडिएको छ, होइन?
हो, ठिक भन्नुभयो, होइन उहाँले भनेको नै भन्दिनँ म, एकदम उहाँले ठिक कुरा भन्नुभएको छ। तर नागरिक समाज भने मेरो अनुहार उसको अनुहार उसको अनुहार होइन। नागरिक समाज भने जुन सडकमा नागरिकहरू 5-10 जना उत्रेर सडकमा आउँछन् त्यो नागरिक समाज हो। नागरिक समाज हामी कुनै अर्गनाइज होइन, मेरो कुनै चेयरम्यान हुँदैन, मेरो कुनै ट्रेजरर हुँदैन, मेरो महासचिव हुँदैन। नागरिक समाज भने विशुद्ध नागरिक हुन् जो चाहिँ कुनै पार्टीको झन्डा बोकेको हुँदैन। त्यस्ता व्यक्ति सडकमा उत्रिन्छन् भनेदेखि त्यो नागरिक समाज उत्रिएको ठहरिन्छ, न कि कुनै व्यक्ति या उनका कुनै एनजिओ दल, त्यो हुँदैन। त्यसैले नागरिक समाज जब म भन्छु नि, नागरिकको एक जमात हो।
त्यो त रहेन अब त, त्यो त्यस्तो खालको नागरिक समाज त पार्टीका कार्यकर्ता मात्रै बाँकी रहे।
किन तपाईँ त्यही भन्दैछु नि, अनुहार नहेर्नुहोस्, अर्गनाइजेसन नहेर्नुहोस्। जब 10 जना नागरिक सडकमा उत्रिन्छ त्यो जमात इज नागरिक समाज।
ल गुरुराजी, म एउटा तथ्य धेरै भन्छु। 62-63 यता कसरी देश कस्तो कतातिर गइराखेको छ भन्दा 2062-63मा 1,65,000 नेपाली युवाहरू विदेशमा 3D काम गर्न जान बाध्य थिए। त्यतिखेर अहिले हेर्ने हो भने वार्षिक 5 लाखभन्दा बढी युवाहरू गइराखेका छन्, होइन? तपाईँहरूले यहाँ रोजगारीको कुरा गर्नुहुन्छ, यहाँ उत्पादन बढाउने कुरा गर्नुहुन्छ, तर समग्र अर्थतन्त्र हेर्ने हो भने ओह्रालो लागिराखेको छ। चालु खर्च पुर्याउनको लागि सरकार आन्तरिक ऋणमा चलिराखेको छ। यही बेलामा कर्मचारीलाई बढुवा चाहिएको छ, होइन? प्रदेशमा जानको लागि बढुवा मागिराखेका छन्। शैक्षिक अवकाश जस्तो कुरा आएर राज्य कोषलाई घाटा लाउने काम भइराखेको छ, है? के तथ्यहरू दिने हो भने 753 स्थानीय तहका प्रमुख, उपप्रमुख र वडा अध्यक्षहरूलाई दिने त्यो तलब कहाँबाट ल्याउने हो, होइन? करिब मासिक 30 करोडभन्दा बढी र वार्षिक करिब 4 खर्बभन्दा बढी रुपियाँ चाहिन्छ। म एक एक तथ्य भन्न सक्छु। स्थिति यो छ। अनि तपाईँहरूको दाबी चाहिँ फरक छ फेरि, वाम गठबन्धन आएपछि के के नभइहाल्छ, आर्थिक समृद्धि भइहाल्छ, होइन? तथ्यमा टेकेर भन्नु पऱ्यो नि त भने यो घोषणापत्र जारी गरे त हो, होइन? तपाईँहरूले चुनावमा घोषणापत्र जारी गरे त बोल्दै हिँडेर त भएन भने तथ्यमा टेकेर यति समयमा हामी यो गर्न सक्छौँ, त्यसको आधार यो हो है भन्नु पऱ्यो नि। चिच्याएर कराएर, होइन, ठुलो स्वरले बोलेर मात्रै हुन्छ?
हुँदैन, बिल्कुलै हुँदैन। अब यो सरकारको नेतृत्व गरेको दल र त्यो गठबन्धनमा सामेल भएका दलहरूले तपाईँले जुन चित्र अहिले प्रस्तुत गर्नुभयो त्यो चित्र चाहिँ नेपालको धरातलीय यथार्थ हो, अहिलेको वास्तविक चित्र हो।
र तपाईँले भन्नुभयो जस्तै तपाईँले 4 खरब भन्नुभयो, मैले सुनेअनुसार अर्थविद एकजनासँग कुरा हुँदा वार्षिक जुन हाम्रो प्रशासनिक खर्चमै 5 खरब डेफिसिट छ,
होइन, मैले त स्थानीय तहका प्रमुख, उपप्रमुख र वडा अध्यक्षहरूलाई मासिक दिने तलबको मात्रै कुरा गरेँ, त्यति मात्रै कुरा गरेँ।
त्यो सबै जोड्दा हुनसक्छ। भनेपछि चाहिँ यो चुनाव गराउन जति गाह्रो काम थियो जुन हामीले गऱ्यौँ, सबै दल मिलेरै गऱ्यौँ, नेतृत्व हाम्रो भयो भने सबै दल सहमत भएरै हामीले गऱ्यौँ। यो अहिलेको परिवर्तनलाई व्यवस्थित गर्न त्यति नै गाह्रो छ। तपाईँले उठाएका जुन कुराहरू हुन् त्यो हाम्रो अगाडि देखिएका तस्बिरहरू हुन्, त्यसलाई सम्बोधन कसरी गर्ने त भन्दा सरकारले चाहिँ दुई तिहाईको गठबन्धन छ, जनताले हामीलाई मत दिएका छन्, सरकारको समर्थनमा हामीलाई कुनै पनि चिन्ता छैन, त्यसैले हामी जसरी भए पनि अगाडि बढ्छौँ भन्ने प्रकारको मनोविज्ञानबाट अगाडि बढ्यो भने गाह्रो हुन्छ। त्यसैले प्रतिपक्षले पनि अहिले के हेरिराखेको छ भने सरकार कसरी अगाडि बढ्छ त, सरकारले
अब यो तपाईँले सरकारलाई अलि अर्थी उपदेश दिनुभन्दा आफू पहिला नेपाली काङ्ग्रेस सरकारमा रहिरहँदा गरेका केही हरकतहरू पनि सम्झे राम्रै हुन्थ्यो कि होइन?
होइन त्यो त हामीले गरे होइन,
ज्येष्ठ नागरिकको भत्ता दिने केसदेखि लिएर होइन, सरकारले पछि अघिल्लो सरकारले राज्य कोषबाट आफ्ना नातागोता, पहुँचवाला र आफ्ना कार्यकर्ताहरूलाई अरबौं रकम बाँडेको कुरा चाहिँ गुरुराजजीले बिर्सिदिनु भयो फेरि।
होइन बिर्सिया छैन, किन बिर्सिने? विगतमा गरेका कामहरूलाई चाहिँ नि नयाँ सरकारले पनि होइन होइन विगतमा होइन, बिल्कुल होइन, बिल्कुलै होइन, बिल्कुलै होइन।
अनि आफू सरकारमा बस्दा जे पनि गर्न पाउनु पर्ने भन्ने आग्रह, अरूलाई चाहिँ अर्थी उपदेश दिने यही हो, प्रतिपक्षको भूमिका यति मात्रै हो।
विगतमा गरेका राम्रा कामहरूलाई अहिले नयाँ जो नेकपा एमाले र माओवादीको गठबन्धन जुन सरकारमा छ, राम्रा कामहरूलाई निरन्तरता दिए भइहाल्यो, विगतमा गरेका भएका नराम्रा कामहरूलाई चाहिँ नि अगाडि नबढाए भइहाल्यो। किनभने विगतका कमी कमजोरी
होइन, तपाईँहरूले पछिल्लो 10 वर्षमा यो मुलुकको राज्य कोषबाट आफ्ना नाताकोतालाई 5 अर्ब रुपियाँ बाँड्नुभयो। 1 अर्बमा 100 करोड हुन्छ होइन, बाँड्नुभयो, मजाले बाँड्नुभयो, त्यो चाहिँ सही थियो,
अनि त्यो हामीले मात्रै बाँडेनौँ। तपाईँले अहिले 10 वर्षको तपाईँले विवरण दिनुभयो नि त, कसले बढी सरकार चलाएको छ?
त्यो त सबैले बाँड्नुभयो भने
एमाले 4 पटक, माओवादीले 3 पटक, नेपाली कङ्ग्रेसले 3 पटक, दिनगन्ती भन्नुभयो नि होइन? त्यसमा सबभन्दा बढी त कसले वितरण गर्यो होला त? त्यो आँकडा पनि तपाईँले प्रस्तुत गर्नुभएको हुन्थ्यो नि त। भनेपछि के हो भने विगतमा नेपाली कङ्ग्रेसले, एमाले, माओवादी केन्द्रले, सबै राजनीतिक दल जो जो सरकारमा गए, इभन राप्रपाले कमी कमजोरी गरेकै छन्। अब हामीसँग कमी कमजोरी गर्ने सुविधा छैन। विगतमा जे जति गऱ्यौँ गऱ्यौँ होइन, बिल्कुल सत्तामा जाँदा होस् सत्तामा नजाँदा होस्, विपक्षले मैले के भने माइन्डसेट चेन्ज गर्नु पर्यो नि त।
आफू सत्तामा नजाउन्जेल होइन। होइन,
अब बिल्कुल होइन,
तपाईँहरूको मैले चरित्र हेरेर सोध्दैछु यो प्रश्न, संस्कृति र संस्कार, राजनीतिक संस्कार हेरेर सोध्दैछु।
जुन जुन चरित्रले अहिले मुलुक सञ्चालन भयो, जुन जुन प्रवृत्तिले अहिले मुलुक सञ्चालन गर्यो, त्यसको दुर्दशा त हामी भोगिराखेका छौँ नि त। यो अहिलेको 10 वर्ष 12 वर्षको मात्रै होइन, नेपालको 7 सालको क्रान्ति पछिको यो लगभग 70 वर्षलाई हेऱ्यो भने त नेपालका राजनीतिक दलहरू सत्तामा गएको कति हो त? सबभन्दा बढी त पञ्चायतले चलायो नि त, बिचमा राजनीतिक अस्थिरता बढाएर राजाहरूले चलायो नि त। सबभन्दा बढी शासन कसले गर्यो त भन्दा शाहवंशीय राजाहरूले गरे नि त।
त्यही त 104 वर्ष राणाले शासन गर्यो कि शोषण गर्यो, पञ्चायतले 30 वर्ष गर्यो, त्यो यता त तपाईँहरूले गरिरहनु भएको छ शोषण र शासन त
अनि 12 वर्ष त्योभन्दा यता हामीले शासन गरेको कति भएको छ त? हिसाब गर्नुहोस् न त, वर्ष जोडेर।
होइन। होइन, तपाईँहरूबाट ठुलो अपेक्षा थियो नि त नेपाली जनताको।
चमत्कार हुँदैन।
एकैछिन हुन्छ, 10 वर्ष एक दशकमा एउटा मुलुक बन्छ भन्ने कुरा त कुनै समय नेपालले सहयोग गर्ने दक्षिण कोरिया, त्यहाँ भोकमरी हुँदा नेपालले चामल पठाउँथ्यो, त्यहाँ अहिले हामी यहाँ खाना नपाएर त्यहाँ युवा पठाइराखेका छौँ कि 18-20 हजार रुपियाँ कमाउनको लागि त्यहाँ 18 घन्टा 3D काम गर्न पठाइराखेका छौँ।
राजनीतिक सङ्क्रमण राजनीति
स्थिति यो हो, तपाईँले एक्सक्युज बढी नखोज्नुहोस् त।
होइन, बिल्कुल त्यो कुरा तपाईँले भन्नुभएका कुरा चाहिँ अहिले भएकै कुरा हुन्, तपाईँले काल्पनिक कुरा गर्नुभएको होइन। तर के हो भने मूल कुरा त हामीले सङ्क्रमणकालै टुङ्ग्याउन सकेनौँ नि त। हामीले राजनीतिक लडाइँलाई एउटा विराम दिनै सकेनौँ नि त। हामीले हाम्रो त्यो समय त, हाम्रो समय त राजनीतिक द्वन्द्वमा बित्यो।
किन नसक्या त भने, नसक्या कसले गर्दा नसके?
48 सालपछि
नेपाली जनताले रगत पटक पटक तपाईँहरूकै लागि, सत्ताको लागि, परिवर्तनको लागि बगाइदिएकै हो, उत्सर्ग गरेकै हो होइन?
बिल्कुल हो, हाम्रै अगुवाईमा भयो हो, जनताको साथ सहयोग पाएरै हामीले गरेको, जनताको विश्वास जितेरै गरेको।
अनि नसके कसलाई भन्ने त?
तर 48 सालपछि सरकार चलाउँदा मुख्य गरी नेपाली कङ्ग्रेस र मुख्य प्रतिपक्षको बिचमा समझदारी हुन सकेका भए, दुईटा पार्टी मिलेर अगाडि बढ्न सकेका भए मुलुकको चित्र अर्कै हुन्थ्यो होला नि त।
यज्ञराजजी, तपाईँहरूले
राजनीतिक द्वन्द्व टुङ्गिएन कि, त्यसैले मुलुकले दुःख पायो, समाजले दुःख पायो।
दुई चार दशकमा गरेको विश्वका 180 मुलुकमध्ये 122औँ भ्रष्ट मुलुक बनाउनु हो। विश्वको सर्वोत्तम 20 भ्रष्ट मुलुकमध्ये एउटा नेपाल पनि पर्छ है। बेरोजगारकै कुरा गर्ने हो भने देश यो विश्वकै 10औँ ठुलो बेरोजगारहरूको मुलुक, आधाभन्दा बढी जनसङ्ख्या बेरोजगार छ। 50 लाखभन्दा बढी युवाहरू विदेशमा अहिले हड्डी घोटिराखेका छन् केही रुपियाँको लागि। के यो 10-15 वर्ष तपाईँहरूले शासन गरिसक्नुभयो कम्तीमा भन्ने हो भने पनि पछिल्लो 30 वर्षमा शासन तपाईँहरूले गरे हो नि त। अनि यो खालको अवस्थाको सिर्जना कसले गर्यो त भन्दा तपाईँहरू यो स्केप गर्ने, हामीले गरेका छैनौँ भन्ने अनि शाब्दिक प्रतिबद्धता मात्रै जनाउने हो भने त अहिले पनि अब मुलुक त्यतातिरै जान्छ क्या। तपाईँले जति शाब्दिक प्रतिबद्धता जनाए पनि काम गर्नु पर्यो, रिजल्ट देखाउनु पर्यो।
जति ठिक छ सुशीलजी, जतिसुकै तर्क गरे पनि तथ्य अगाडि आएपछि त्यो तथ्यलाई सबैले स्वीकार गर्नुपर्छ। यही कुरालाई हामीले भन्यौँ, नेपालको सन्दर्भमा व्यवस्थाहरू पनि परीक्षणमा हामीले बितायौँ। दोस्रो कुरा, जुन बहुदलीय व्यवस्था आइसकेपछि कुनै पनि एउटा दलले मेजोरिटी नलिँदाखेरि अर्थात् बहुमत प्राप्त नगर्दाखेरि नेपालको सन्दर्भमा गठबन्धनको संस्कार बन्यो र हुँदाहुँदा त म त के भन्छु भने छिटो छिटो प्रधानमन्त्री र मन्त्री फेरिने देश कुन हो भन्दा नेपाल आउला जस्तो बन्ने स्थिति आयो। हो, यही कुराको अन्त्यका लागि हामीले के भन्यौँ, राजनीतिक स्थिरताका लागि बहुमत, वाम गठबन्धनलाई बहुमत, राजनीतिक अस्थिरताको होइन, म भन्दैछु अब नेपाली कङ्ग्रेसले बहुमत कसरी सदुपयोग गर्यो त्यो नेपाली कङ्ग्रेसलाई सोध्नुहोस्।
तपाईँहरू अन्त्य गर्नुहुन्न, प्रतिरक्षा गर्नुहुन्छ। नेपाली जनताले बहुमत नेपाली काङ्ग्रेसलाई दिए होइन भने एकपटक पटक पटक होइन,
तर म यति भन्न चाहन्छु कि वाम गठबन्धनले बहुमतको सदुपयोग गरेन, आफ्ना घोषणापत्रमा उल्लेख भए बमोजिम काम अगाडि बढाएन, भ्रष्टाचार मौलायो, समृद्धितर्फ मुलुक अगाडि बढेन, युवाहरूको बेरोजगार झन् बढ्यो भने त्यति बेला सुशीलजी तपाईँको यो चेम्बरमा आएर म सत्तारूढ सांसदको हैसियतले एघार सुनुवारले बोल्नेछ कि यो काम भएन भनेर।
त्यतिखेर देश बिग्रिसकेको हुन्छ। एघारजी, तपाईँ र मेरो विवादको कुरा होइन है यो देश बन्ने कि नबन्ने भन्ने कुरा हो, आम नेपाली जनताले दुःख पाउने कि सुख पाउने भन्ने कुरा हो, उहाँहरूको भाग्य र भविष्यसँग जोडिएको कुरा हो यो।
तर अहिले तपाईँ के गर्दै हुनुहुन्छ सुन्नु सुन्नु तपाईँ हो यो मैले भन्न हो यो हो मैले भन्न खोजेको कुरा भने यही कुरालाई मध्यनजर गर्दै हामीले राजनीतिक स्थिरताका लागि कुनै एक गठबन्धनलाई बहुमत देऊ र वाम गठबन्धनलाई एकपटक अवसर देऊ भनेर जनतालाई आग्रह गर्यौँ। जनताले त्यो अवसर दिएका छन्। त्यो अवसरको प्रयोग गर्दै अब सरकार त्यो दिशामा अगाडि बढ्नुपर्दछ, वाम गठबन्धन त्यो दिशामा अगाडि बढ्नुपर्दछ भन्ने कुरासँग म सहमत छु।
सुन्नुहोस् न, एकैछिन एघारजी, एकैछिन सुन्नुहोस् त।
सँगसँगै तपाईँले एउटा कुरा चाहिँ धेरै आशंका भयो कि सुशीलजी,
होइन, आशंका होइन, तपाईँहरूको नियतमाथि मैले शङ्का गरिराखेको छैन है।
होइन आशंका के भयो भने बच्चा पेटभित्र छ तर यो बच्चा चाहिँ अपाङ्ग जन्मिन्छ वा चाहिँ यसको भन्ने ढङ्गले तपाईँले चाहिँ व्याख्या गरिरहनु भएको छ।
एकैछिन समस्या कहाँनिर हो भने तपाईँहरूले गरेको होइन एघारजी, त्यति हल्का ढङ्गले नभन्नु होला। सुन्नुहोस्, मैले तपाईँको दलको एकैछिन एघारजी, तपाईँको दलको नेतृत्वको सरकारलाई मैले नजरअन्दाज गरे होइन, नियतमा शङ्का गरे होइन।
सरकार त भर्खर निर्माण हुँदैछ,
तपाईँले जुन खालको सिस्टम नाम दिएर सेटिङको निर्माण गर्नुभएको छ त्यसले काम गर्नै दिँदैन।
सेटिङ ती सबै खाल
जतिसुकै तपाईँहरू उफ्रिनुहोस् न होइन, भ्यागुतो कान्लामुनिको कान्लामुनि भनेपछि तपाईँहरूको नियतमा शङ्का गरेको छैन। यतिखेर छ होला तपाईँहरूमा ऊर्जा छ होला, केही गरेर देखाउनु पर्ने तपाईँहरूको छ होला, आवश्यकता छ होला, ओलीजीले पटक पटक भन्नुभएको छ। तर समस्या त्यहाँनिर होइन, समस्या ओलीजीको नेतृत्व क्षमतामाथि नियतमाथि गरिराखेको छैन। प्रचण्डजीको नियतमा नि यतिखेर मैले गरेको छैन यो प्रश्नमा चाहिँ मात्रै कहाँ छ भने तपाईँहरूले जसलाई सिस्टम भनिरहनु भएको छ त्यो आफैमा सेटिङ हो, त्यसले देश ध्वस्त बनाइराखेको छ।
त्यो सिस्टम यस्तो।
त्यो सेटिङलाई पहिला सिस्टममा परिवर्तन गर्नुहोस्, मुलुक आफै अगाडि बढ्न थाल्छ।
एउटा कुरा त पहिलो कुरा त अब कुनै पक्षलाई दोष लगाएर वाम गठबन्धनको यो बहुमत प्राप्त सरकार उम्कने अवस्था छैन। त्यस कारणले अब कहाँ त्रुटि छ, कुन कुरा बाधक बन्यो, त्यो कुरा लाई पन्छाउनका लागि यो सरकारसँग पर्याप्त आधारहरू छ।
हस्, ल, हामी
तर त्यति बेला तपाईँले के भनिदिनु भएन भने सरकारलाई एउटा कामका लागि सरकारले निर्देशन दियो वा चाहिँ कुनै कर्मचारीलाई कुनै ठाउँमा खटायो भने यो चाहिँ शासन सत्ताको चाहिँ उन्माद वा चाहिँ यो चाहिँ दण्ड दियो भन्ने कोणबाट भन्नु भएन।
त्यो भनेको छैनौँ नि, हामीले त पटक्कै भनेको छैनौँ। होइन एकराजी, त्यो भनेकै छैनौँ हामीले त, सही बाटोमा हिँडोस् भनेर सचेत गराउने प्रयास मात्रै हो।
अघि प्रश्न पनि त्यस्तै भएको
हामी कार्यक्रमको अन्त्यतिर नै आइसकेका छौँ। डाक्टर साहब हेर्नुहोस् न, अब मुलुक हेर्ने भने त यति रुङ्न छ नि, सिंहदरबारबाट हेर्दा होइन मजा राम्रो देखिन्छ क्या मुलुक, तर अवस्था त यति रुङ्न छ र तथ्यहरूले के भनिराखेको छैन, हामीले आरोप मात्र लागिराखेको होइन क्या, सरकारले गरेन भनिराखेका छैनौँ, अब गल्ती गर्छ कि भन्ने मात्रै हाम्रो एउटा आग्रह मात्रै हो, एउटा सजग गराउने कुरा मात्रै हो। अब के गर्ने त्यसो भए अघि मैले भने जस्तो सिस्टमलाई सेटिङमा परिवर्तन गर्नुभएको छ उहाँहरूले, त्यो सेटिङलाई सिस्टममा ल्याउनु पर्यो पहिला।
तपाईँको यो जुन सेटिङ र सिस्टमको कुरा गर्दाखेरि म तपाईँलाई यति मात्र बताउँछु, अब हामी जनताले फेरि आन्दोलन गर्न नपरोस्, हामीले पटक्कै शहीद र पटक्कै आन्दोलन गर्न नपरोस्, कुनै न कुनै बेला आन्दोलन रोकिनु पर्छ, सरकारले राम्रो काम गर्नुपर्छ। तर हामीलाई समस्या कहाँ छ भने यो पार्लियामेन्टेरियन्सहरू जो चुनेर आएका थिए उनीहरूले आफ्नो भत्ता कसरी बढाए देख्नुभयो शेरबहादुर टाइमको अन्तिम टाइममा शेरबहादुरजीले कति पैसा बाँडिदियो त देख्नुभयो तपाईँले। र तर त्यस बेलामा जब सबै पार्लियामेन्टेरियनहरूले सबैले भत्ता बढाउँदाखेरि एकजनाले पनि भनेन कि चाहिँ यसो बढाउनु हुँदैन, मुलुकमा गरिबी छ, खान नपाउने अवस्था छ, गर्नु हुँदैन, मान्छेको लास्ट टेकेर आएको रेमिटेन्सको पैसा तिमी खान पाउँदैनौ, कसैले भनेनन्, न लेफ्टले न राइटले, खान पाउने बेला सबैले ओके भन्दै हेर्नुहोस्। अर्को कुरा, भूतपूर्व प्रधान राष्ट्रपतिलाई उनी आनन्दसँग बसेकोमा उनलाई फेरि थप दुईटा गाडी, अर्को चाहिँ थप कतिवटा सचिव, यो के को लागि? माने जनताले यो सोध्छ। त त्यो गर्दाखेरि तपाईँ पार्लियामेन्टमा चुनिएर गएका व्यक्तिहरू जनताले पठाएको, तपाईँले त्यसमा तपाईँहरू कङ्ग्रेस होस् कि एमाले होस् कि माओवादी हो, तपाईँले किन अपोज गर्नु भएन? उसले गरिराखेरि उसले बाँड्दै गयो। यो कुरा तपाईँले जुन कुरा नियतको कुरा छ नि, त्यहाँ चाहिँ शङ्का त हाम्रो उत्पन्न हुन्छ। यो पावरमा गएर पाएपछि चाहिँ जे पनि गर्ने, तर हामी आशा के गर्छौँ भने यसपालि प्रशस्त भोट लिएर आएको सरकार छ, पावरफुल सरकार छ, त्यो अवस्थामा चाहिँ यसो नगर्ला कि भनेर हामी आशा गरेका छौँ।
हो, काङ्ग्रेसले आशंका गरिराखेको छ सर्वसत्तावादतर्फ उन्मुख भयो भनिराखेको छ होइन।
त्यो हामीलाई पनि डर छ। हेर्नुहोस्, अहिले मैले भनेको छु, एउटा पार्ट एउटा उसो भनेको छु मैले, सम्भावना पनि भयङ्कर छ राम्रोतर्फ, सम्भावना पनि भयङ्कर छ नराम्रोतर्फ। अब ओलीजीले कतापट्टि लग्नुहुन्छ त्यसमा डिपेन्ड गर्छ।
हो, ओलीजीलाई कता लाने भन्ने कुरा त नागरिक समाजको पनि दायित्व होला, यो देशको मिडियाको पनि दायित्व होला होइन।
हो, त्यसैले त मैले भने नि, मिडिया त कुरै नगर्नुहोस्, मिडिया त कतातिर गएको छ हामीले पनि देखिरहेको छैन मिडियाको त। तर तपाईँको मिडिया कतापट्टि गएको छैन भन्नुहोस् त मलाई, तपाईँको मिडियाले कतापट्टि गएको छैन त्यो पनि बताउनुहोस्।
कता गएको छ भनेको के सबैतिर कभर गर्न सकेको छ भनेको
भनेको के मतलब? मैले तपाईँको मिडियाको त भने उसको पक्षको, उसको पक्षको, उसको पैसा खाछ ऊ होइन होइन होइन।
होइन। होइन, तपाईँहरूलाई भ्रम भएछ डाक्टर साहब, भ्रम भएछ। हामी यथार्थ बोल्दाखेरि कहिले कसको पक्ष हो कहिले कसको पक्ष हो देखिन्छौँ मात्रै, कसैको पनि पक्षको होइन।
तपाईँले जसरी सुन्नु सुन्नु सुन्नु, जसरी तपाईँले अहिले माने जुन आक्रामक होइन, जुन शैलीमा भन्नुभएको छ नि पोलिटिकल पार्टीहरूलाई, मिडियालाई पनि त्यत्तिकै भन्न सकिन्छ यहाँ, किन मिडियाले पनि त्यत्तिकै चाहिँ नि यहाँ प्रचार छ त हो, I agree.
नेपाली जनताको पक्षमा, राष्ट्रको पक्षमा हौँ हामी। भनौँ, हामी त खुला छौँ त्यसको लागि होइन, नागरिक समाजले भनोस्।
तर हेर्नुहोस्, तर मुख्य कुरा के भने चुनिएर गएका व्यक्तिले जनताको आवाज सुनिदिन पर्छ र आफ्नो भत्ता मात्रै बढाउने, आफ्नै मात्रै दुनो सोझाउने, त्यो चाहिँ नि काम हुनु चाहिँ भएन।
मैले ल ल हुन्छ गुरुराजी, हेर्नु अब यतिखेर हेर्ने हो भने यहाँ सत्ता पक्षलाई आलोचना गरे मनै पर्दैन, किनकि गणतन्त्रका मौसुफहरू न पर्नुभयो उहाँहरू, प्रतिपक्षलाई नै मन पर्दैन।
त्यहाँ मात्रै गर्दै पनि नियत ठिक हुन्छ।
बोलाएर बसेदेखि सही गरिराखेको छ भनिदिनु पर्ने नेपाली मिडियाले पनि बोलिराखेको छ, नेपाली मिडिया भुक्ने हो भनिराखेको छ होइन। तर तपाईँहरू जुन ढङ्गबाट सत्ता पक्षलाई यतिखेर लोकतन्त्रमा सशक्त प्रतिपक्ष भयो भने सत्तापक्ष सशक्त हुनैपर्छ, होइन भने त कामै गर्न सक्दैन, ऊ आफै ढलिहाल्छ। त्यो लक्षण देखिया छैन। काङ्ग्रेस मरेतुल्य भएको छ भन्ने विश्लेषण भएको छ अहिले बजारमा।
होइन त बिल्कुलै त्यसमा फेरि पनि म सहमत छैन। नेपाली कङ्ग्रेस जति जागरुक हुनुपर्थ्यो त्यति नेपाली कङ्ग्रेस हुन सकेका छैन, त्यो सत्य कुरा हो।
तपाईँ सहमत नभएर नेपाली काङ्ग्रेसलाई डुबाउने हुनुभयो है? हो,
तर मरेतुल्य भएको भन्ने कुरा म सहमत छैन। तपाईँले अघि नै भन्नुभयो राजनीतिक स्थायित्व र आर्थिक समृद्धिको कुरा होइन, बेथिति, भ्रष्टाचार, अराजकताका कुरा, त्यसका लागि नै हामीले चाहिँ के हो भने अब काम गर्नुपर्छ। र मूलत नेपाली समाजको प्रवृत्ति के छ भने काम सम्हाल्न पाएको छैन, यसले गर्नै सक्दैन भनिदिने पूर्वधारणा, पूर्वाग्रह, पूर्वाधारणा, पूर्व सुरुमा होइन, मिडियाको होइन, मिडियाको होइन, मिडियाको होइन, हामी के छौँ र तपाईँहरूले त के हो भने चाहिँ नि ल गर न त भनेर कन्स्ट्रक्टिभ चाहिँ रूपबाट सुझाव दिने, सजगतापूर्वक हेर्ने र एउटा सर्टेन समय निश्चित अवधिभित्र उसले राम्रो कामको थालनी गरेन, प्रारम्भ गरेन, त्यो ठाउँमा हामी छौँ नेपाली कङ्ग्रेस अहिले।
भन्या छैन नि, भन्या छैन, पटक्कै पूर्वाग्रह होइन है, क्षमा गर्नु होला गुरुराजी। सुन्नुहोस् त, हामी जनताको पक्षमा हो, पूर्वाग्रह छौँ, हामी जनताको पक्षमा पूर्वाग्रही छौँ, राष्ट्रको पक्षमा पूर्वाग्रही छौँ। हो भन्या हो, त्यही भन्या त हो, तथ्य राखेर भन्या हो नि त मैले त।
ओलीजी पहिलोचोटि प्रधानमन्त्री भएर आउँदा पनि ल संविधान कार्यान्वयन गर्नुहोस् न त भनेर 6 महिना कम्प्लिट नेपाली कङ्ग्रेसले एउटा विज्ञप्ति पनि निकालेन, पार्टीको आन्तरिक राजनीतिमा केन्द्रित भयो। 6 महिनापछि हामीले विरोध प्रारम्भ गऱ्यौँ।
त्यो सकारात्मक कोणबाट हेर्दा, तर राष्ट्रिय राजनीतिमा चासो दिनै सकेन काङ्ग्रेसले, आन्तरिक किचौलामै अड्क्यो भनेर किन नभन्ने?
हेर्नुहोस्, होइन, बिल्कुल होइन, हामी आफैले भन्यौँ, हामी आफैले केन्द्रीय समितिमा बाहिर भन्यौँ अहिले ओलीजीलाई संविधान कार्यान्वयन गर्न दिनुहोस्।
ल ल ल ल, अन्त्यतिर आइसकेका छौँ होइन। तपाईँहरूले शाब्दिक जति प्रतिरक्षा गरे पनि मुलुक सही ठाउँमा जाओस् भन्ने हाम्रो आग्रह हो, त्यसमा हामी कटिबद्ध छौँ।
त्यसैले हेर्नुहोस् है, त्यो समय हामीले पाएका छैनौँ, अवसर पाए पनि समय धेरै हामीले बिताउन पाएका छैनौँ।
ल
सत्तामा बसेर युएई बन्न 35 देखि 40 वर्ष लागेछ, जापान बन्न 50 देखि 60 वर्ष लागेछ, झन्डै कोरिया बन्न 50 देखि 55 लागेछ, हेर्नुहोस् सिङ्गापुर बन्न 59 वर्ष लागेछ।
47देखि यताको हिसाब गर्नुहोस् त कति वर्ष भयो?
ली क्वान युले हेर्नुहोस्
47, होइन होइन, सिङ्गापुर एकैचोटि 59 वर्षमा, एकैचोटि 59औँ वर्षमा बन्या त होइन।
1959देखि अहिले 2018सम्म पिएपी पार्टीकै शासन छ कन्टिन्यू त्यहाँ।
होइन होइन, सुन्नुहोस् सुन्नुहोस्, होइन गुरुराजी, 59औँ वर्षमा बन्या त होइन होला नि सिङ्गापुर।
हेर्नुहोस् महाथिरले चाहिँ बन्ने क्रम सुरु भएर 59 वर्ष व्यतीत भयो।
अनि भयो त हाम्रो नेपालमा चाहिँ बन्ने क्रम सुरु भयो।
महाथिरले 22 वर्ष शासन गरेर चाहिँ तपाईँको मलेसिया बनाए।
अब यस्ता तर्कहरू ल्याएर एक्सक्युज नगर्नुहोस्, मुलुक बन्ने दिशामा उन्मुख छैन, क्षमा गर्नुहोला।
त्यसैले होइन, हामी सबै त्यसमा लागिरहेका छौँ, अहिले मुलुक बनाउने दिशामा हामी छौँ।
ल अन्त्यमा एक एक पटक आउँछौँ।
ल
37,020 जना जनप्रतिनिधि, 884 जना सांसद, शासक बढे, शोषण पनि बढ्ने भयो। शासकले गर्ने भनेको शोषणै रहेछ, देखिया कुरा भने मैले, शोषण बढ्ने भयो, नयाँ नयाँ जुगाहरू थपिए, थप रगत चुसिने भयो नेपाली जनता भन्छन् मान्छेहरू, सही हो नि?
पहिलो कुरा त अहिलेका लोकतान्त्रिक गणतन्त्र नेपालका जनप्रतिनिधिहरू शासक होइन, सेवक हुन्, सेवक हुन्।
मेयरलाई 60,000, महानगरपालिकाको मेयरलाई 60,000, उपमेयरलाई 50,000, वडा अध्यक्षलाई 30,000।
सुन्नुहोस्,
उपमहानगरपालिकाको मेयरलाई 50,000, उपमेयरलाई 45,000, वडा अध्यक्षलाई 28,000 किन चाहियो भन्दा सेवा गर्न चाहियो नि।
जनप्रतिनिधि
राजनीति भनेको त त्यो हो नि त होइन, सेवा भनेको लिने अनि सेवा गर्ने।
हामीले संविधान
कन्सल्ट्यान्ट हुन् मेयर उपमेयरहरू।
सुन्नुहोस् तपाईँ, हामीले संविधान निर्माण गरिरहँदा मैले सदनमा संविधान सभाको बैठकमा के भनेको थिएँ भने घर घरमा सांसद, टोल टोलमा मन्त्री हुने गरी धेरै प्रदेशहरू नबनाऊ, 10-15वटा प्रदेश मान्छेहरू कुरा आएका थिए।
व्यक्तिगत कुरा सोधेकै होइन, यज्ञराजजीलाई राम्रै भएर बोलाएको मैले यहाँ। तपाईँले हिजो भनेको कुरो के भनेर सोधिनँ मैले, क्या यस्तो स्थिति छ अब के गर्ने, कार्यक्रमको अन्त्यमा छौँ।
हो, त्यो कुरा कम गर्दै ठिक त्यसै गरी हामीले 3900 लगभग स्थानीय निकायहरूबाट हामीले 744मा ल्यायौँ, 753मा ल्यायौँ।
753।
753मा ल्याइरहँदा स्वाभाविक रूपमा त्यहाँ हुने करप्सनहरूलाई जुन नियन्त्रण गर्न यी कामहरूको अन्त्य गर्नुपर्दछ।
यज्ञराजजी कार्यक्रमको निकै अन्त्यमा छौँ, सुन्नुहोस् न, मेरा तथ्य र तर्कसहितको प्रश्नको उत्तर तपाईँसँग छ कि छैन मात्र त्यति भन्नुहोस्।
तर सँगसँगै होइन, तपाईँको म उत्तर दिइरहेको छु, तपाईँ बिचमा क्वेसन गर्नुहोस्।
ल भन्नुहोस् त, अब गर्ने के?
अब गर्ने के हो भने पहिलो कुरा त मैले अगाडि भनिसकेँ, यो अहिले गणतन्त्र नेपालका सबै क्षेत्रका केन्द्रीय प्रतिनिधि सभादेखि स्थानीय तहसम्मका जननिर्वाचित प्रतिनिधिहरू शासक होइन सेवक हुन् र त्यो सेवकको हिसाबले काम गर्ने हुन्।
हस्,
ती काम गरिरहँदाखेरि स्वाभाविक रूपमा त्यस्तो तपाईँलाई लागेको हुनसक्छ, सबैलाई नलागेको पनि हुनसक्छ।
व्यवहार हेर्दा त मौसुफ, गणतन्त्रका मौसुफ सरकार जस्तो देखिन्छ त व्यवहारहरू हेर्दा त। हस् हस्, डाक्टर साहबलाई अन्त्य दिनुहोस्।
म त एउटा कुरा भन्न चाहन्छु। अब यो ठोस कुरा गर्छु म तपाईँलाई, ठोस कुरा। अति नै बढ्ता खर्च हुने भएको छ, यो जथाभावी पैसा बाँडिएको छ भने मतलब कसको कसले गरेको कुनै आधारमा छैन के।
हो,
त्यो मेरो भनाइ के छ भने एउटा कमिसन गठन गरौँ जो चाहिँ नि पहिलेका प्रशासकहरू जो नगनाएका प्रशासकहरू तिनीहरूलाई राखौँ, केही दलका नेता मान्छेहरूलाई पनि राखौँ र यो निर्धारण गरौँ कि कुन ठाउँमा सचिवलाई माने मन्त्रीलाई कति दिनुपर्ने, चिफ मिनिस्टरलाई कति दिनुपर्ने, माने हेरिकन म त्यसैले भन्छु नि, त्यसैले कुनै आधार बनाएर पैसा दिउँ, यसरी 50,000 60,000 1 लाख यो बिर्ता बाँड्ने काम नगरौँ।
हो, यो सबै खर्च नेपाली जनताको करबाट खेदिनुपर्ने क्या, हेर्नुहोस् न। हस् ल गुरुराजी, के गर्ने त अन्त्यमा भन्नुहोस् त, काङ्ग्रेसको भूमिका अब कस्तो देख्न पाउँछन् नेपाली जनताले?
होइन, अब यो हेर्नुहोस्, अब यसमा अलि वस्तुवादी नै हुनुपर्छ। हेर्नुहोस्, यो अलिकति कल्पनावादी मात्रै भएर चल्दैन। मूलत जनप्रतिनिधिहरूलाई सुविधै नदिने हो भने बिल्कुलै यो कुरा अब तितो पनि लाग्न सक्छ। उसले चाहिँ 24 घन्टा काम गरिदियोस् भनेर जनताले अपेक्षा राख्ने जनप्रतिनिधिबाट होइन, ठिक छ, होइन ठिक छ, उसले कम्तीमा होइन जीविकोपार्जन सुन्नु न, होइन होइन मिल्दैन यो,
राजनीतिमा किन लाग्यो त? राजनीतिमा किन लाग्यो? कन्सल्टेन्सी सुरु गरे भए हुन्थ्यो नि। होइन, मलाई गुरुराजी सुन्नुहोस् न, तपाईँको तर्क के हसमस छ बेला सुन्नुहोस् त। होइन, नेपाली जनताको जीविकोपार्जनमा तपाईँलाई चिन्ता छैन होइन? एउटा मान्छे सिटामोल खान नपाएर मरिराखेको छ होइन?
हो, ठिक कुरा त्यही हो,
त्यसैका निम्ति हो नि त। तपाईँको अहिलेको बजार मूल्य हेर्नुहोस् न, एउटा मेयरले, महानगरको मेयरले करप्सनलाई तपाईँ नियन्त्रण गरिदिनुहोस् न, 1 रुपियाँ घुस खायो भने उसलाई कति अधिकतम सजाय दिनुहोस् न उसलाई।
पहिला नेपाली जनतालाई पनि केही गरौँ न, पहिला नेपाली जनतालाई पनि केही गरौँ क्या।
तपाईँ 1 रुपियाँ नदिकन काम गरोस् भन्नुहुन्छ, मानवीय दृष्टिबाट पनि गलत हो। उसलाई चाहिने आधारभूत सुविधा दिनुहोस्, आधारभूत सुविधा
होइन, मैले त केही पनि नदिने भने होइन क्या, पहिला नेपाली
चाहिने
उसलाई दिनुहोस्।
जनतालाई पनि केही दिउँ।
कुरा दिने, चाहिने कुरा दिने,
जनतालाई त दिनैका लागि बसेको हो, जनप्रतिनिधि भएको दिनैका लागि बस्या हो। त्यसो भएको हुनाले उसले उपभोग गरेको सुविधा मुख्य कुरा होइन, उसको
हुन्छ ल,
चाहिने कुरा दिउँ,
चिन्तन र प्रवृत्ति, उसको चरित्र
तर 60,000 धेरै घुस खाने लिएर भ्रष्टाचार गर्ने त गर्न छोड्दैन, मानवीय प्रवृत्ति हो।
त्यही भने
होइन, त्यो रोक्नुहोस्। राज्य संयन्त्रले त्यसलाई रोक्नुहोस्।
त्यसलाई चाहिँ नियन्त्रण गर्नुपर्छ,
अनि त्यसलाई गर्नै
त्यसलाई
त्यसलाई नियन्त्रण गर्नुपर्दछ।
पर्छ नि, त्यो उपाय छैन। यो जथाभावी पैसा बाँड्ने काम चाहिँ नगरौँ।
हेर्नुहोस्, उसले सुन्नु न, ली क्वान युले नै मन्त्रीहरूलाई सुविधा सम्पन्न घर बनाए 1959मै, नभए काम गर्न सक्दैन भनेर।
उसको स्ट्यान्डर्ड इकोनोमिक, उसको स्ट्यान्डर्ड हेर्नुहोस् न, इकोनोमिक स्ट्यान्डर्ड।
हामीलाई मन्त्रीहरूलाई त सुविधा सम्पन्न
होइन, अहिलेको कुरा होइन सर, डाक्टर साहब,
ए बाबा के कुरा गरे
घरमै देख्छौँ हामी होइन?
1959मा प्राइम मिनिस्टर हुने बित्तिकै उनले काम गर्ने राम्रो
यज्ञराज
यसको मतलब के हो भने सरकारलाई वा राज्यले तल सुविधा दिइरहँदा जनतालाई पनि
ठाउँ चाहिन्छ भने उनले
हस् ल हुन्छ।
केन्द्र भागमा राख्नु पर्यो, सँगसँगै भ्रष्टाचार नियन्त्रण गर्नु पर्यो भन्ने कुरामा त सहमत छौँ हामी।
राजनीति भनेको पहिला जनताको लागि गर्ने हो। त्यो खालको ऊर्जा र त्यो खालको विवेक आइसकेपछि नै मान्छे राजनीतिमा लाग्छन् भन्ने एउटा सामान्य एजम्सनमा म बोलिराखेको छु। त्यस कारण नेपाली जनता, नेपाली राष्ट्रको लागि पहिला केही गरौँ, त्यसपछि आफ्नो सुविधा हेरौँ।
हो।
त्यो गर्नको लागि तपाईँहरू जस्तो व्यक्तित्वले पनि त्यतातर्फ मुलुक लानको लागि, हुन त अब यो गणतन्त्रको मौसुफहरूलाई आलोचना मन पर्दैन, तर नेपाली मिडियाले आलोचना गर्छ, त्यो समृद्धिको लागि त्यो सही होस्, दिशानिर्देश होला
त्यस्ता पनि होला नि, तर यहाँ छैनन्।
तर सुशील सुविधा बढाउनु नभने छाड्दैन।
होस् भन्ने किसिमबाट आलोचना गरेको हो। त्यस्तो नहोस्, तपाईँहरूले व्यक्त गरेका शाब्दिक प्रतिबद्धताहरू व्यवहारमा देख्न पाउन् नेपाली जनताले हाम्रो शुभेच्छा छ।
हेर्नुहोस् न, हामी त उ गर्छौँ, हामी त
समय दिनुभयो, हस्
जनप्रतिनिधिले बाँचेर, आफू बाँचेर नउभिकन उसले सेवा प्रदान गर्न
यहाँ यहाँ यहाँ
हस्,
सक्दैन।
होइन त बाँच्ने भनेको
त्यसैले उसलाई
समय दिनुभयो तिनैजनालाई
छ नि,
बाँच्नलाई पुग्ने चाहिँ उसलाई सुविधा
यहाँ
धेरै धेरै
दिनुपर्छ।
ओ यहाँ बाँच्न दिने त उड्ने दिने होइन, बाँच्न दिने।
धन्यवाद।
बिल्कुल हो, सही कुरा हो।
हस् दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ नेकपा एमालेका नेता एवं सांसद यज्ञराज सुनुवार, त्यसै गरी नागरिक अगुवा डाक्टर सुन्दरमणि दीक्षित र नेपाली काङ्ग्रेसका नेता एवं केन्द्रीय सदस्य गुरुराज घिमिरेसँग।
Thank you.
आजको कार्यक्रमको समय सकिएको छ। म सुशील पाण्डेलाई पनि कार्यक्रमबाट बिदा दिनुहोस्। हस्त नमस्कार।